हाम्रो धराने युवाको जोस देख्न सकिन्छ यहाँ। युवा पावर, युवा त्यसै युवा शक्ति हामीले बनाएको होइन नि। अबको नयाँ युवा पुस्ताहरू यसरी धरानमा झल्किँदैछ। यो पानीले चाहिँ अब हामीलाई भिजाइराख्दाखेरि भोलि हामी नै अस्वस्थ भए पश्चात होइन काम कसले गर्ने है, त्यो भएको कारणले हामी स्वस्थ रहनुपर्छ। ल सम्पूर्ण मित्रहरूलाई सेवा हवा नमस्कार भन्न चाहे र किराँती अरविन्द ब्लगमा सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। र यति बेला भने ज्येष्ठ नागरिक पार्क भनिने ठाउँमा आइपुगेको छु म। र यहाँ देख्न सकिन्छ सबैजनाले यसरी हातहरू चलाइराख्नु भएको छ, सामग्रीहरू चलाइराख्नु भएको छ, देश बनाउने हातहरू देख्न सकिन्छ। यहाँनिर एकदमै काम गरिराख्नु भएको छ। जुन यहाँनिर चाहिँ दिदीबहिनी समूहलाई दिनुभएको छ हाम्रो मेयर साहबले, उहाँहरूको लिडिङमा यो काम हुन्छ, उहाँहरूको अगुवाईमा काम हुन्छ यहाँ। र यो चाहिँ पछि बुढेसकालको हाम्रो चौतारी हाम्रै लागि पनि हुन्छ र सदाबार रहने होइन आउने पिँढी र हाम्रो बाजे अङ्कलहरू सबै ज्येष्ठ नागरिक भएपछि हामी यहाँ आएर बस्छौँ र एउटा आनन्द होइन बुढेसकालको चौतारी रहनेछ यहाँनिर। र यसै गरी यतापट्टि पनि रहेको छ। यहाँ निकै ठुलो एरिया छ यो, जुन एरिया चाहिँ हामी देख्न सक्छौँ यहाँ माथिदेखिको यसरी यहाँ तल यो रुख ठुलो रुखसम्म र यसरी देख्न सकिन्छ यहाँ। र श्रमदान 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 श्रमदानबाटै भइरहेको छ यो कुराहरू।
ल नयाँ भर्खर आउनु भएको र यता आउनुहोस् ल।
र यसरी यहाँनिर ढुङ्गा निकालिँदैछ, ढुङ्गा हो, ठुलो ढुङ्गा रहेछ। ल मित्रहरू, यसरी लाइन लागेर चाहिँ काम भइरहेको छ, काम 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 विशेष भइरहेको छ। यता यसरी काम भइरहेको छ, बृहत रूपमा श्रमदान चलिरहेको छ। यहाँ हात चाहिँ यस्तो भइगयो त मेरो अहिले भर्खरै, त्यहाँ पनि केही छैन। ल है ल है ल है नाना हजुरहरू, कडा है, कडा कडा कडा। ल दाजु आमा ल
अनि मेरो भाइ यस्तै हो नि, अब के गरौँ त,
दिनु पर्यो नि है, दाजु कडा हुनुहुन्छ यार। यसरी काम खतरनाक काम भइरहेको छ, यहाँ देख्न सकिन्छ। धरानमा विकास तीव्र गतिमा अगाडि बढिरहेको छौँ, बढाइरहेका छौँ, बढिरहेको छ। ल यसरी चाहिँ काम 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 उहाँहरूले गरिराख्नु भएको छ। हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ, एकदमै निरन्तर रूपमा खटिरहनु हुने, देश विकास र परिवर्तनको लागि खटिरहनु हुने श्रमदाताज्यूहरू हुनुहुन्छ, यहाँ देख्न सकिन्छ।
हानिदियो हानिदियो। पाखुरा चलाउनु पर्यो, पाखुरा।
ल तपाईँहरू पनि काम गर्नु पर्यो है।
हजुर,
त्योभन्दा माथि चाहिँ नजानुहोस् है, त्योभन्दा यता नै हो। यहाँदेखि तल यो तल जमिन छ तल्लो जमिन, त्यसको लेभलमा आउनुपर्ने हुन्छ कि।
हाम्रो देश हामीले बनाउने हो। एकछिन भाइ, अब पालो दिइहाल्छु म। ल, हाम्रो देश हामीले बनाउनुपर्छ गाइस।
एक ग्रुप त्यहाँ खन्दै गर्दा अर्को ग्रुप चाहिँ यो यता भट्काउँदै गर्नुहोस् अनि भरे लेभल हेर्नु यो डिप छ नि, यो
ल यहाँ भाइले जोस जागरका साथ माटो फाल्दै हुनुहुन्छ।
देश देश देश, विकास विकास विकास। युवा जागौँ, युवा जागौँ, देशको विकास गर्न जागौँ। ल यसलाई अब खनौँ, ट्याक ठ्याक ट्याक ठ्याक। ल मित्रहरू, यति बेला भने यसरी काम भइरहेको छ। यहाँ हाम्रो धराने युवाको जोस देख्न सकिन्छ। यहाँ युवा पावर, युवा त्यसै युवा शक्ति हामीले बनाएको होइन नि। अबको नयाँ युवा पुस्ताहरू यसरी धरानमा झल्किँदैछ होइन। झल्किनुपर्छ, गर्नुपर्छ। युवाले धरानको हितको लागि, देशको हितको लागि काम गर्नुपर्छ। यसरी युवाहरू खटिराख्नु भएको छ। यहाँ हाम्रो एउटा अर्को युवा लागौँ। ल युवाले यसरी काम गर्ने हो कि पालै पालो दिने हो। ल
मेरो टुप्पी नदेखाउनु हो।
ल ठिक छ, ठिक छ मेरो भाइ। ल काम गर्नुपर्छ नि त, काम बोलाइमा भन्दा पनि हात चलाइमा फरक पर्छ होला। विकास गर्न त हात चलाउँदा छिटो हुन्छ होला होइन? हो, भाइको नामै विकास रहेछ, अब धरानको विकास त्यसै हुने भयो होइन? मुख चलाउनु भन्दा पनि हात धेरै चलायो भने पो विकासमा छिटो आउँछ होला हौ परिवर्तन है, होइन? त्यो भएको कारणले हामी त्यसलाई सबैले हात चलाइरहेका छौँ। यहाँ पालै पिलो हामीले काम गरिरहेका छौँ। यता नाना हजुरले पनि यसरी चलाइराख्नु भएको छ, एउटा विकासको निमित्त हात चलाइराख्नु भएको छ देश विकास र परिवर्तनको लागि। र हामी सम्पूर्ण धरानेवासीहरू लागेका छौँ। यसरी यहाँ देख्न सक्छौँ उहाँहरूले पनि यसरी काम गरिराख्नु भएको छ। हातेमालो गरेर तल, त्यसै हामीले भन्छौँ नि, हातेमालो गरौँ अझै सच्याएर आफैलाई होइन। हातेमालो गऱ्यो भने पक्कै पनि देश विकासको निमित्त, परिवर्तनको निमित्त सजिलो हुन्छ र हातेमालो गऱ्यो भने अवश्य पनि छिटै परिवर्तन आउनेछ। र यसरी युवाहरू लागिराख्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक सलाम गर्न चाहन्छु। अहिलेको नयाँ युवा पुस्ताहरू हुनुहुन्छ, एकदम खुसी लाग्छ होइन। काम विशेष भइरहेकै छ। र यति बेला यहाँ हाम्रो श्रम संस्कृति पार्कको तल्लोपट्टि भागमा यो जुन होटल लाइन छ, होटल लाइन चाहिँ यो क्षेत्रमा पर्छ भने होटल लाइनको यो तल्लोपट्टि भागमा चाहिँ यसरी ज्येष्ठ नागरिक पार्क बनिरहेको छ र यहाँ श्रमदानद्वारा बनिरहेको छ। यसरी श्रमदान चलि नै रहेको छ, निरन्तर चलि नै रहन्छ, चलाइराख्नुपर्छ, चलिरहनुपर्छ। ल मित्रहरू, यति बेला चाहिँ यहाँ श्रमदानमा यस्तो रमाइलो पनि भइरहेको छ। यहाँ गीत गाई गाई काम गरिराख्नु भएको छ।
ए निलयलाई मादलको घेरो, मादलको घेरो, श्रमदान गर्ने निलयलाई मनै छ मेरो, मनै छ मेरो, श्रमदान गर्ने निलयलाई मनै छ मेरो।
ट्यौ ट्यौ।
अब फेरि अर्कै थालौँ। दिदी तपाईँको भाकाबाट थाल्नु त, म त्यहाँ स्वर दिन्छु। यस्तोमा चाहिँ अलिक चर्किएर जान्छ नि।
मित्रहरू यहाँ देख्न सकिन्छ यसरी पानी बढ्दै क्रममा छ र पानी एकदमै ठुलो परिरहेको छ। र यसरी पानी परिरहेको कारणले चाहिँ यसरी यति बेला चाहिँ स्टप गरिएको छ काम है। यदि पानी रोकेछ भने चाहिँ चालु हुने छ। र यति बेला चाहिँ यो छ अवस्था। पानी एकदमै ठुलो पानी परेर सबैजना दाजु काम गर्न नपाएर चिन्ता हो क्या, टेन्सनमा हो?
होइन भाइ, पानी परिरहेछ, मजा आइरहेछ त।
ए ए नत्र कि काम गर्नु पानी परेर काम गर्नु नपाएर टेन्सनमा हो?
शीतल भइरहेछ होइन, काम त परिहाल्यो नि भाइ। अब 3 बज्ने बेला भइसक्यो, सकिने बेला।
ए हो, ल हुन्छ ल।
ठिक्क पानी आयो क्या, दामी।
म यहाँ छु।
आस मेरो भाइ पानी परेर के मजा आइरहेछ?
पानी परेर हेर्नु न हौ, हाम्रो श्रमदानै रोकियो आज।
ला टेन्सन भयो, ला टेन्सन है।
सबै सक्दियौँ भने टेन्सन हेर्नु न यहाँ भिजेर लत्ता भइसक्यो हो। हाम्रो युवाहरू सब सुतिरहेको छ।
युवाहरू यसरी भिजी भिजी काम गरिरहेछ है।
अब युवालाई बोलाउनु पर्यो भन्न हौ। ल अरविन्द दाइले युवालाई बोलाउनु पर्यो भयो।
ल ठिक छ ठिक छ ल। यस युवा अब जाग्नुपर्छ हामी।
हरेन बजाएर बोलाउँछ।
ल टाटा टुटुट युवा, यस यस। ल यसरी अहिले चाहिँ यसरी बसिराख्नु भएको छ यहाँनिर हाम्रो टिमहरू चाहिँ है। आमा एक्कासी खोला बढेर है बाबा धमिलो आइरहेछ पानी, यसरी देख्न सकिन्छ। सर होइन उहाँहरूकै आफ्नै तालमा होइन आफ्नै आवाजमा स्या गरेर है खोला बगिरहेको छ है त। यहाँनिर छ हाम्रो बस्ने ठाउँ चाहिँ है त, श्रमदाताहरूको बस्ने ठाउँ। र श्रमदाताहरू बसिराख्नु भएको छ। यसरी खोला चाहिँ बगिरहेको छ। ल यो पार्क हाम्रो एकदमै राम्रो पार्क, सुन्दर पार्क होइन, श्रम संस्कृति पार्क यो देख्न सकिन्छ। र त्यो पार्कको बिचमा यसरी खोला देख्न सकिन्छ। यहाँनिर पानी परेर अलिकति खोला बढिरहेको छ, अवस्था यस्तो छ। र कतै पनि क्षति चाहिँ पुऱ्याएको छैन यो खोलाले आजको दिनमा भने। ल मित्रहरू यस्तो यो पानी परेको हुनाले चाहिँ अहिले अलिकति काम रोकिएको छ। पुनः यो पानी यदि रोकिएछ भने काम फेरि पुनः सञ्चालनमा आउनेछ। यति बेला चाहिँ यसरी पानी परेको हुनाले चाहिँ हामीले काम स्थगित गरेका छौँ आजको यो ज्येष्ठ नागरिक पार्कमा जुन हुने श्रमदान। र यो पानीले चाहिँ अब हामीलाई भिजाइराख्दाखेरि भोलि हामी नै अस्वस्थ भए पश्चात होइन काम कसले गर्ने है, त्यो भएको कारणले हामी स्वस्थ रहनुपर्छ, तब त काम गर्न सकिन्छ। त्यो भएको कारणले चाहिँ हामीले यसरी स्थगित गरेको छ। पानी देख्न सकिन्छ यहाँ पुरै पुरै पानी त बाबा है। म चाहिँ मासतिर आएर बसिरहेको छु। पानी परेर पुनः सञ्चालनमा आउनेछ पानी रोके पश्चात काम होइन। त्यो भएको कारणले त्यो काम चाहिँ हजुरहरूलाई यदि भएछ भने अर्को भिडियोमा देखाउन चाहन्छु। र अहिलेको लागि चाहिँ यति भन्न चाहे। किराँती अरविन्द भ्लगलाई सबैले माया सपोर्ट गर्दै गर्नुहोला। किराँती अरविन्द भ्लगलाई सबैले माया एउटा सपोर्ट गर्दै गर्नुहोला, दिँदै गर्नुहोला र त्यो भन्न चाहन्छु। र यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।